हजारौं सुकुम्बासी प्रधानमन्त्री बालेन बिरुद्ध सडकमा उत्रिए,हर्कसहित विपक्षीलाई बालेनले घुडा टेकाए। अबको एक हप्ताभित्र सुदन गुरुङ फेरि गृहमन्त्री बन्ने पक्कापक्की। झनै बलियो शक्तिशाली बन्यो बालेन सरकार। सभामुखले भने रुलिङ होइन, प्रधानमन्त्रीसँग संवाद गर्छु। विपक्षी सांसदले संसदमै मागे प्रधानमन्त्रीको राजीनामा। प्रधानमन्त्रीको व्यवस्थाले संसदमा तनाव, एकजुट भए विपक्षीहरू। बालेन नआएपछि हर्कले छाडे संसद बैठक। संसद बैठक बहिष्कारपछि हर्क साम्पाङले भने देशमा प्रधानमन्त्री नै छैन। प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्दै हर्क साम्पाङको पार्टीले बहिष्कार गर्यो प्रतिनिधि सभा बैठक। बादल थापाको अभिव्यक्ति संसदीय रेकर्डबाट हटाइयो। सिंहदरबारमै छन् प्रधानमन्त्री, तर गएनन् 200 मिटर परको संसदमा। संविधानले खोजेको संसदप्रतिको जवाबदेहितामा इन्कार गर्दै प्रधानमन्त्री बालेन शाह। बालेन शाहप्रति हर्क साम्पाङको कटाक्ष, तपाईले जे भन्यो त्यही हुन्छ। संसदमा रासपा एमाले आम्ने सामने। ज्ञानेन्द्र शाहीले भने प्रधानमन्त्री कालो चस्मा लगाएर सिंहदरबारमा बसिराख्नु भएको छ, कहाँ बिजी हुनुहुन्छ र? प्रधानमन्त्रीलाई र्याप हान्न बोलाइएको होइन भन्दै ज्ञानेन्द्र शाहीको गर्जन। प्रस्तावित प्रधान न्यायाधीश शर्मा विरुद्ध 3वटा उजुरी। एमाले भने प्रधानमन्त्री सदनमा नआएकामा सदनको कारबाही अघि नबढाइयोस्। न्यायाधीशबारे रासपाले गरेको टिक्का टिप्पणीमा काङ्ग्रेसको आपत्ति। काङ्ग्रेसले भने सभामुखले रुलिङ गरेर प्रधानमन्त्रीलाई बोलाउनु पर्यो। रासपाको पहिलो महाधिवेशन असार 6, 7 र 8 गते प्रस्ताव गरिँदै सुकुम्बासी बस्तीबाट हजारौंलाई विस्थापित गरिएका बारे राष्ट्रसङ्घले भन्यो हामी अत्यन्तै चिन्तित छौँ। यस्ता छन् मन्त्री परिषदका निर्णय। यसबारे सम्पूर्ण जानकारी। रासपाले बोलायो रविको नेतृत्वमा महाधिवेशन मूल्य आयोजक समिति। सुकुम्बासीद्वारा आज 5 घण्टा पूर्व पश्चिम राजमार्ग चक्काजामको घोषणा। सरकारले संसदको हुर्मत लिएको एमालेको आरोप। सडकमा पनि प्रधानमन्त्रीको खोजी, मुखमा कालो टेप लगाएर युवाहरूले गरे प्रदर्शन। संसद भवनमा प्रधानमन्त्रीले नै जवाब दिनु बाध्यकारी छैन, यस्तो छ नियमावली व्यवस्था। संघीय सरकारमा मन्त्रालयको संख्या घटाइयो, अब 17वटा हुने। सर्वोच्चमा दुई समूहबीच बढ्न थाल्यो टकराव। यसबारे सम्पूर्ण जानकारी। कानुनका अर्जुन सिंहले भने प्रधानमन्त्रीले ताकेको मन्त्रीले टेबल गर्दा हुन्छ। ज्ञानेन्द्र र एनले भने आउनुपर्छ। संवैधानिक परिषदको निर्णय विरुद्धको रिट निवेदन किन अट्कियो, यसबारे सम्पूर्ण जानकारी। प्रदीप अधिकारी कनेक्सन, थप अनुसन्धानका नाममा कसले पाए उन्मुक्ति, यसबारे ठूलो खबर। सीआईबीको आरोप खण्डन गर्दै बैंक भन्छ घरवालाको 38 करोड छुट्टै खातामा राखेका छौँ। प्रधानमन्त्रीको राजीनामा माग्दै सुकुम्बासीले निकाले मसाल जुलुस। वैशाख 31 गते संसदमा जवाब दिँदै प्रधानमन्त्री बालेन शाह आफूमाथि राजनीति नगर्न कर्मचारीदेखि विपक्षीलाई यसैगरी बालेन सरकारको चेतावनी। प्रधानमन्त्रीको 1.5 महिने कार्यकालले संसदीय व्यवस्था कमजोर बनायो भन्दै प्रदीप पौडेलको आक्रोश। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझैँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि, के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। हजारौँ सुकुम्बासी बालेन विरुद्ध सडकमा उत्रिएको र हर्कसहित विपक्षीलाई बालेनले घुडा टेकाएसँगै अबको एक हप्ताभित्र सुदन गुरुङले फेरि गृहमन्त्री बन्ने पक्कापक्की भएको र झनै बलियो शक्तिशाली बन्यो बालेन सरकार भनिएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, सरकारले खर्च कटौती गर्न योजना अन्तर्गत मन्त्रालयहरूको संख्या घटाउँदा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई झन शक्तिशाली बनाएको प्रधानमन्त्री बालेन शाहको स्रोतले जनाएको छ भने सबै मन्त्रालयहरूको समन्वयन गर्ने मन्त्रालयको रूपमा हेरिएका प्रधानमन्त्री कार्यालय अब यसअघि अन्य मन्त्रालयका रूपमा रहेका केही भाग पनि प्रधानमन्त्री कार्यालयमा गाभिएका छन् भने यसै कारण प्रधानमन्त्री बालेन शाहले विपक्षीका कुराहरूको जवाब नदिँदै उनी सदनबाट बाहिर गएका छन् भने उनले आफ्नै कार्यशैलीमा आफैले विपक्षीहरूलाई आफ्नै कामले जवाब दिने पनि बताएका छन् भने हजारौं सुकुम्बासी यसै गरी बालेन सरकार विरुद्ध सडकमा उत्रिएको पनि देखिएको छ भने हर्कसहित विपक्षीलाई बालेनले यसै गरी चेतावनी पनि दिएका छन् भने देश बनाउनुपर्छ, देशलाई परिपक्व र देशलाई उन्नति प्रगति विकासको बाटोमा लगेर दिगो विकासको बाटोमा लैजाने पनि यसै गरी बालेन शाहले आफू चुप बसेर मौन रहँदा पनि भित्रभित्रै काम गर्ने शैलीमा आफू अगाडि बढिरहेको बताएका छन् भने काङ्ग्रेस एमालेका सबैलाई बोल्न देऊ, उनीहरूले बोलेर केही पनि हुँदैन, मैले आफ्नो काम भित्रदेखि गरिरहेको छु, संसद भवनमा मेरो समय सकिएपछि म त्यहाँबाट हिँडेको भन्दै बालेन शाहले यसैगरी सामाजिक सञ्जालमा प्रष्ट रूपले लेखेका छन्। त्यसैगरी अबको एक हप्ताभित्र सुदन गुरुङ फेरि गृहमन्त्री बन्ने पक्कापक्की भएको पनि बालेन सरकारले जनाएको छ भने बालेन सरकारले बनाएको छानबिन समितिको प्रतिवेदन अदालतमा बुझाइएको छ भने अदालती प्रक्रिया सकेर सुदन गुरुङ फेरि गृहमन्त्रीमा धमाकेदार इन्ट्री हुने सङ्केत समेत देखिन थालेको पनि बालेन सरकारले जनाएको छ भने बालेन सरकारले ल्याएका प्रधान न्यायाधीशको सिफारिसका आधारमा सुदन गुरुङ निर्दोष साबित भए उनलाई फेरि गृहमन्त्री बनाउने पक्कापक्की पनि भएको बालेन सरकारको स्रोतले यसैगरी प्रस्टाएको पनि खुलाएको छ। त्यसैगरी विपक्षी सांसदहरूले संसदमा प्रधानमन्त्री बालेन शाहको माग गरेका छन् भने आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको जवाबमा उपस्थिति नभएको भन्दै विपक्षीहरूले राजीनामा समेत माग गरेका हुन् भने आजबाट नीति तथा कार्यक्रममाथि छलफल हुँदै थाल्ने काम कार्यसूची बनाइएको छ, जसमा प्रधानमन्त्रीले दिनुपर्ने जवाब अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिन लागेपछि विपक्षीले अवरोध समेत गरेका हुन्। उनीहरूले अहिले प्रधानमन्त्रीको खोजी गर्दै विरोध समेत जनाएको पनि बताएका छन्। त्यसैगरी प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गर्दै पोखराकामा सुकुम्बासीहरूले मसाल समेत जुलुस प्रदर्शन समेत गरिरहेका छन् भने बुधबार साँझदेखि बिहिबार बिहानसम्म आयोजित प्रदर्शनमा सहभागीहरूले विभिन्न नाराबाजी गर्दै सरकार विरुद्ध प्रदर्शन समेत गरिरहेका छन् भने प्रदर्शनकारीहरूले सुकुम्बासी समस्याप्रति सरकारले व्यवस्था गरेको आरोप लगाउँदै तत्कालीन सम्बोधन गर्न माग समेत गरेको पनि बताइएको छ भने पोखरामा विभिन्न क्षेत्रबाट भेला भएका सुकुम्बासीहरूले मसाल सहित सडक प्रदर्शन गर्दै प्रधानमन्त्री शाहले जिम्मेवारीबाट राजीनामा दिनुपर्ने बताएका छन् भने प्रदर्शनका क्रममा सुरक्षा व्यवस्था कडा पारिएको थियो भने जुलुस शान्तिपूर्ण रूपमा सम्पन्न भएको प्रहरी स्रोतले यसैगरी प्रष्ट रूपले जनाएको पनि खुलाएको छ। त्यसैगरी सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा सुरु हुनुपर्ने छलफल प्रधानमन्त्री बालेन शाहको अनुपस्थितिका कारण बुधबार दिनभर अवरुद्ध समेत बनेको थियो भने विपक्षी दलले प्रधानमन्त्री स्वयं उपस्थिति हुनुपर्ने अडान लिएपछि तीन पटक बसेको मन्त्री परिषद बैठक निष्कर्षविहीन बनेको छ भने प्रधानमन्त्री शाहले आफू उपस्थित हुन नसक्ने जानकारी गराउँदै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई नीति तथा कार्यक्रममाथि छलफल प्रारम्भ गराउन जिम्मा दिएका थिए। तर विपक्षी दलले प्रधानमन्त्रीको प्रत्यक्ष उपस्थिति बिना छलफल अघि बढ्न नसक्ने अडान समेत कायम राखेका छन् भने यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले भने विपक्षीको उक्त अडानमा सहमति देखिएन। दलहरूबीच सहमति जुट्न नसक्दा बुधबारका तीनवटै बैठकमा नीति तथा कार्यक्रममाथिको औपचारिक छलफल सुरु हुन सकेन। पछि सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभामा नियमावली 2069 को नियमावली 38 अनुसार वैशाख 31 गते प्रधानमन्त्रीको स्रोतले मन्त्रीहरू तथा विपक्षीहरूलाई जवाब दिने तयारी समेत गरेको पनि बालेन शाहको स्रोतले प्रष्ट रूपले जनाएको पनि खुलाएको छ। त्यसैगरी संघीय सरकारका मन्त्रालयहरूको संख्या 17वटा बनाउने भएको पनि बताएको छ भने यसअघि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित 22वटा रहेकामा सरकारले कार्यविभाजन नियमावली मार्फत मन्त्रालयको संख्या घटाएको पनि बताएको छ। आज बसेको मन्त्री परिषद बैठकले कार्यविभाजन नियमावली 2083 स्वीकृत गर्ने निर्णय गरेको छ भने जसअनुसार अब प्रधानमन्त्री कार्यालय सहित 18वटा मन्त्रालय कायम हुने भएको बताएको छ भने गाभीका र खारेज गरिएका मन्त्रालयहरूको सूची राप पत्रमा प्रकाशित हुनेछ भन्दै बताइएको छ। त्यसैगरी संसदमा प्रधानमन्त्रीको खोजी भइरहेका बेला सडकमा पनि युवाहरूले सरकार र बालेनको कार्यशैलीलाई लिएर विरोध प्रदर्शन समेत गरेका छन् भने मुखमा कालो टेप लगाएका युवाहरूले बोल्न नदिने सरकार र बोल्दै नबोल्ने प्रधानमन्त्रीको नियत तथा गैर जिम्मेवारी प्रवृत्ति देखाउँदै भन्दै विरोध समेत जनाएका छन् भने युवाहरूले प्रधानमन्त्रीज्यू तपाईँहरूको मूल्य कति हो, मलाई बोल्न दे सरकार, बोल माया एक वचन बोल, तिम्रै बोली छ हामीलाई अनमोल जस्ता नारा अङ्कित प्लेकार्ड बनेका थिए भन्दै बताएको छ भने उनीहरूले सरकार विरुद्ध मसाल जुलुस समेत गरेको पनि बताएको हो। त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले प्रधानमन्त्री बालेन शाह बालेनको 1.5 महिने कार्यकालले संसदीय व्यवस्था कमजोर पारेको टिप्पणी गरेका छन् भने आज फेसबुक मार्फत सार्वभौम संसदको हुर्मत लोकतन्त्रमाथि निर्मम प्रहार शीर्षकमा अभिव्यक्ति दिँदै पौडेलले यस्तो बताएका छन् भने प्रधानमन्त्रीको पछिल्लो 1.5 महिनाको कार्यकालले संसदीय व्यवस्था र लोकतान्त्रिक जवाबदेहितालाई अझै कमजोर बनाएको छ भने महामन्त्री पौडेलले लेखेका छन्, सुविधाजनक बहुमत हुँदाहुँदै पनि संसदलाई छलेर अध्यादेश ल्याउनु, नियमावली मार्फत मूल ऐन मिच्नु, सम्मानित राष्ट्रपतिले वाचन गरिरहेका सरकारको नीति तथा कार्यक्रम बहिष्कार गर्नु र सांसदहरूलाई जवाब दिने संसदमै उपस्थिति नहुनु समन्वयन पदीय कमजोरी होइन भन्दै प्रष्ट रूपले बताएको पनि खुलाएको छ। यी श्रृङ्खलाबद्ध घटनाक्रम स्थापित सङ्घीय अभ्यास, संवैधानिक व्यवस्था र लोकतन्त्रमाथिका निर्मम प्रहार रहेको उनले बताएका छन् भने आम नागरिक र सिङ्गो राज्यलाई अति मुलुकका रूपमा लिएर कर्मचारीबाट प्रदर्शन भएको व्यवहार अन्ततमा गैर जिम्मेवारीपूर्ण अवस्थामा रहेको पनि उनले प्रस्टाएको खुलाएका छन्। त्यसैगरी संवैधानिक परिषदले सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको नियतमाथि प्रश्न उठाउँदै भोलिपल्ट नै सर्वोच्च अदालतमा त्यस विरुद्ध रिट निवेदन पेश समेत भएको छ भने संवैधानिक मर्म, परम्परा र न्यायिक अभ्यास विपरीत वरिष्ठता न्यायाधीशहरूको साटो चौथो वरीयतामा न्यायाधीशलाई सिफारिस गरिएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्च अदालत प्रशासनमा रिट निवेदन पेश समेत गरेका थिए भने सर्वोच्च अदालतका प्रशासनले त्यही अर्थात् 25 वैशाखमै रिट निवेदन दर्ता गर्ने अस्वीकार दरपिट गर्यो र त्यस प्रशासनले 28 वैशाखमा मात्रै दरपिट आदेशप्रति प्रमाणित प्रतिलिपि दिएको छ भन्दै बताएको हो। त्यसैगरी नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक डीजी प्रदीप अधिकारीले गरेका अपराधमा कनेक्सन देखिएका अर्थात् आधा दर्जनभन्दा बढी व्यक्तिले थप अनुसन्धान र प्रमाणका नाममा उन्मुक्ति पाएका छन् भने जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा अधिकारी सहित 3 जना विरुद्ध मुद्दा दर्ता हुँदा उनीसँग झोको कनेक्सन सम्बन्ध देखिएको ठेकेदार र बिचौलियादेखि आफूलाई जेन्जी अभियन्ता बनाउनेहरू विरुद्ध भने मुद्दा दर्ता भएन। त्यसैगरी यसरी सोझो कनेक्सन देखाएर मुद्दा दर्ता नहुनेहरूमा ठेकेदार नवीन राज बस्नेत, जेन्जी अभियन्ता दावी गर्ने पटेक कसुरदार अर्जुन साई, पत्रकार प्रमोद सेढाई, भारतीय तान्त्रिक गुरु भनिने जगजङ्गे गुरु र प्रदीप अधिकारीसँग 5 लाख बुझ्ने रवि सिंघल, एक बैंकी कर्मचारी जुने थापा अधिकारीको अन्डरमा रहेर काम गर्ने क्यानकै कर्मचारी चाँदमाला श्रेष्ठ विरुद्ध मुद्दा दर्ता भएको छैन भन्दै बताएको छ। त्यसैगरी बालेन सरकार अर्थात् सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निजामती कर्मचारीलाई कुनै पनि राजनीतिक गतिविधिमा संलग्न नहुन चेतावनी समेत दिएको छ भने मन्त्रालयले संविधान र प्रचलित कानुनले निजामती सेवालाई राजनीतिक रूपमा तटस्थ, निष्पक्ष, व्यावसायिक र उत्तरदायी सेवाका रूपमा परिकल्पना गरेको स्मरण गराउँदै कर्मचारीलाई राजनीतिक क्रियाकलापबाट टाढा रहन समेत भनेको पनि बताएको छ भने मन्त्रालयले निजामती सेवा ऐन 2049 को दफा 61 उपदफा 1 को खण्ड ढ अनुसार निजामती कर्मचारीले राजनीतिमा भाग लिएका भविष्यमा सरकारी सेवाका निम्ति अयोग्य नठहरिने सेवा गरी सेवाबाट हटाउन सकिने व्यवस्था रहेको उल्लेखनीय रूपमा प्रस्तुत समेत भएको पनि बताएको छ भने सूचनामा सम्पूर्ण निजामती कर्मचारीलाई प्रचलित कानुन बमोजिम अनुशासन तथा आचरण सम्बन्धी व्यवस्था पूर्ण रूपले पालना गर्न कुनै पनि राजनीतिक गतिविधिलाई संलग्न नहुँदा तथा निजामती सेवाको तटस्थता, निष्पक्षता र विश्वसनीयता कायम राख्न निर्देशन समेत दिएको पनि बताएको छ। दर्शक महानुभावहरू, यससँगै आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।